अहिले एउटा मिनिमम टार्गेट राख्नुहोस्, आउने वर्ष 3 खरब चाहिँ पुँजीगत खर्च गर्ने गरी म योजना बनाउँछु र पैसा दिन्छु। मैले त अहिले 2लाई 3 बनाउँ भनेको छु, 50% बढाउँ, त्यो ठुलो पैसा त होइन नि। सक्नुहुन्छ त्योभन्दा राम्रो गर्नुहोस्, सक्नुहुन्न भने 3 चाहिँ खर्च गरेर देखाउनुहोस्। के हुन्छ भने जब प्राइभेट सेक्टरले नागरिकले खर्च गर्न सक्दैन त्यो बेलामा आत्मबल बढाउनु चाहिँ सरकारले हो, बुझ्नु भएन? जस्तो अहिले के छ भने प्राइभेटको पनि मैले चाहिँ भन्छु चारवटा आँखाबाट तपाईँ देश हेर्नुहुन्छ। एउटा परराष्ट्र सम्बन्ध, देशलाई मापन गर्ने आँखी ज्याली एउटा हो, त्यो देशको परराष्ट्र सम्बन्ध कस्तो छ। दोस्रो इकोनोमी हो, अर्थ मन्त्रालय होइन त, त्यसले लिड गर्ने मन्त्रालयको।
अर्थ
तेस्रो शान्ति सुरक्षा, गृह प्रशासन। चौथो भनेको चाहिँ निर्माण, भौतिक पूर्वाधार।
भौतिक पूर्वाधार।
व्यक्तिले घर बनाइरहेछ, व्यक्तिले किनिरहेछ, व्यक्तिले विभिन्न काम गरिरहेछ, प्राइभेट इन्डस्ट्रिजहरू चाहिँ इन्डस्ट्रियलिस्टहरू आइरहेछन्, उनीहरूले निर्माण गरिरहेछन्, त्यो त सरकारभन्दा बाहिर बसेर नै गर्छ नि उसले। त्यो जम्मै चलिरहेछ भने त्यसले इकोनोमी चाहिँ पुरा मोबिलाइज गरिरहेको हुन्छ। अहिले के भइरहेछ, नागरिकहरूको पनि कन्जम्सन घट्यो। यो बिचमा तपाईँ हिसाब गरेर हेर्नुहोस् त कति प्रतिशत घर निर्माण कम भयो होला विगत केही वर्षमा। अर्को भनेको प्राइभेट सेक्टरले कति खर्च गरिरहेछ, कतिवटा नयाँ इन्डस्ट्री बन्यो, कति के भयो, त्यो पनि
आफ्नै क्षमताको पनि 30% मात्र उत्पादन गरेका छौँ भन्छन् उनीहरूले।
उत्पादन गरिरहेछ। दोस्रो त्यो हिसाबले हेर्दा अहिले त प्राइभेट र चाहिँ नागरिक लेभलको चाहिँ खर्च भइरहेको छैन भने देख्नु पर्यो। यही कन्जम्सन कम भएको हुनाले सरकारको पनि कन्जम्सन कम, नागरिकको पनि कन्जम्सन कम हुनाले इम्पोर्ट घट्यो र रेभेन्यू घट्यो, कारण त त्यो हो नि। त्यस हुनाले त्यसलाई 3 खरब बनाउनुहोस्। अर्को किनभने त्यसले अलिकति बुस्ट के गर्छ भने 1 खरब एडिसनल पैसा, 3 खरब पैसा कहाँ पुग्छ, त्यो जनतामा पुग्छ। सरकारले गरे खर्च कहाँ जान्छ,
त्यसले स्वाभाविक रूपमा अर्थतन्त्रलाई चलायमान बनाउन सुरु गर्छ।
लाई चाहिँ मन गर्छ। त्यसको लागि के गर्न सकिएला भन्दा मान्नुहोस् अहिले हाम्रो केही नभए नि फन्ड अनयुज भएर बसिएको छ। हामीसँग 1 लाख सेना छ नियरली, होइन, 94 95 96 लाख हजार, 1.5 लाखभन्दा बढी कर्मचारी छन् सबै तहको गऱ्यो भने, 4 लाख शिक्षक छन्, प्रहरी 1 लाखभन्दा प्लस छ, दुईटै प्रहरी जोड्यो भने 1,35-40 हजार, 1 लाख 1.35 40 होला कति।
दुईटा प्रहरी जोड्दा
त यही सेक्टर मात्रै अर्गनाइज छ मान्नुहोस् एकछिनको लागि। यिनीहरूलाई हामी चाहिँ ल आवासीय योजना गरौँ। अहिले राजधानी पनि एक्स्ट्रा राजधानी 7वटा बने, यो काठमाडौँसहित 8 राजधानी, काठमाडौँसहित 8 राजधानी भयो।
सङ्घीयतापछि हो,
त राजधानीलाई सेन्टर गरेर राजधानी विकास पनि जरुरत छ। राजधानीलाई मात्रै ध्यानमा राखेर ल 25,000 50,000 घर बनाउने कसलाई दिने?
तिनै कर्मचारीलाई दिने,
कर्मचारीलाई दिने, तिनै सेना पुलिस शिक्षक उनीहरूको तलबबाट काट्ने गरी त्यसको सर्टेन चाहिँ एग्रिमेन्ट गर्ने र चाहिँ बजेटले चाहिँ हामी यति बनाउँछौँ। अब उनीहरूसँग पनि फन्ड छ, कल्याणकारी पैसा छ, अर्को पैसा छ, अर्को पैसा छ, त्यो पैसाबाट तिमीहरू है यति कन्ट्रिब्युट गर अथवा यति तिमीहरूले चाहिँ गर।
यति कन्ट्रिब्युट गर।
प्राइभेट सेक्टरले चाहिँ के भने त्यसमा लगानी गर्छ, ब्याङ्कहरूले अर्गनाइज हुन्छ, उसको बिक्री हुन्छ, ग्यारेन्टी हुन्छ भने त उसले त पैसा दिइहाल्छ नि प्राइभेट सेक्टर। अनि 50,000 नयाँ घर बनाएर बिक्री हुने स्थिति भयो भने त्यसले इकोनोमीलाई के हुन्छ, सरकारको पैसा धेरै कम खर्च हुन्छ, पोलिसी मात्रै हुन्छ, ब्याङ्क र चाहिँ होइन
उता काठदेखि सिमेन्टदेखि रडदेखि ज्यामीसम्म ती सबै कुरा चाहिँ चलायमान भयो।
सबै त्यसले चाहिँ एकदम चलायमान हुन्छ। यस्तो मात्रै एउटा योजना चाहिँ अगाडि सार्ने हो भने त्यसले इकोनोमीलाई पुस गर्छ कि गर्दैन? Big push.
No doubt, no doubt.
त्यो बिग पुसको एउटा चाहिँ आवश्यकता छ अहिले।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.